काठमाडौँ राजधानी भनेर भनिन्छ। नेपालको राजधानी कहाँ? काठमाडौँ भनेर भनिन्छ। काठमाडौँको बाटोघाटो त अहिलेसम्म नेपाल सरकारले चाहिँ राम्रो गर्न सकेको छैन भने हाम्रा दूर दराजका गाउँका भएका बाटोहरू कहिले निर्माण गर्ने?
त्यहाँ 10 लाख पैसा ल्याएर सिधाइसक्यो अस्ति। यही हो नि।
यतिको लागि 10 लाख।
हजुरको भोटको हिसाब गर्छ। यो ठाउँमा भोट यति आयो, यहाँ मैले हेर्ने पछि पनि आउने। अहिले यो भोट नआएको ठाउँमा यस्तै हो।
अब यो बस हेर्नु डुब्यो, अब हेर्नुहोस् है पुरै डुब्छ है बसको। अगस्तमा सायद ठोक्किन्छ जस्तै छ। यो गाडी एकदम बाङ्गो पनि भइसक्यो, अब यो यहीँ फस्ने होला हो। काठमाडौँ राजधानी भनेर भनिन्छ। नेपालको राजधानी कहाँ? काठमाडौँ भनेर भनिन्छ। काठमाडौँको बाटोघाटो त अहिलेसम्म नेपाल सरकारले चाहिँ राम्रो गर्न सकेको छैन भने हाम्रा दूर दराजका गाउँका भएका बाटोहरू कहिले निर्माण गर्ने? कतिको रमाइलो लाग्छ यो बाटोमा हिँड्न? हजुरले पनि चलाउनुहुन्छ होला त?
हामी पनि चलाउँछ, यहीबाट गाडी चलाउने हो।
कस्तो रमाइलो लाग्छ?
त्यही त यस्तो बिजोग छ, त्यो रमाइलो त अब के को रमाइलो हुनु।
के भन्न चाहनुहुन्छ यदि? भनेपछि हामीले कहिलेसम्म आशा राख्ने तपाईँहरूले हाम्रो लागि केही गर्नुहुन्छ भनेर? प्रदेश सरकार, स्थानीय सरकार, ठुलो सरकार भनेर विभिन्न सरकार मात्रै बनाउने हो कि सरकार सँगसँगै बाटोघाटोको पनि निर्माण व्यवस्था राम्रो गराउने हो? यो कुरा ध्यान दिएर सुन्नुहोला तपाईँहरूले।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नेपालमा जति जे गरे पनि जहिले पनि कमै हुन्छ। या त उहाँहरूले गर्नलाई कन्जुसाइ गर्नुहुन्छ या हामी जनताको नै त्यस्तो चाहना हुन्छ जुन उहाँहरूले पुरा गर्न सक्नुहुन्न। काठमाडौँ राजधानी भनेर भनिन्छ। नेपालको राजधानी कहाँ? काठमाडौँ भनेर भनिन्छ। काठमाडौँको बाटोघाटो त अहिलेसम्म नेपाल सरकारले चाहिँ राम्रो गर्न सकेको छैन भने हाम्रा दूर दराजका गाउँका भएका बाटोहरू कहिले निर्माण गर्ने? काठमाडौँको मेन सडक, भक्तपुर जाने सडकको अवस्था हेर्नुहोस् तपाईँले, यहाँ एउटा गाडी पनि फसेको छ। भनेपछि हामीले कहिलेसम्म आशा राख्ने तपाईँहरूले हाम्रो लागि केही गर्नुहुन्छ भनेर? अब कुर्ने दिन धेरै छैन बाँकी। प्रदेश सरकार, स्थानीय सरकार, ठुलो सरकार भनेर विभिन्न सरकार मात्रै बनाउने हो कि सरकार सँगसँगै बाटोघाटोको पनि निर्माण व्यवस्था राम्रो गराउने हो? यो कुरा ध्यान दिएर सुन्नुहोला तपाईँहरूले। यसरी दिन बिहान बिहानै मान्छे काम गर्नको लागि जान्छ, बिच बाटोमै अड्केर बस्नु कसैलाई रहर छैन यहाँ। हामी त जसोतसो जाउँला रे, तर बिहान स्कुल जाने बच्चा बच्चीहरू यो बाटोमा गाडी फस्यो भने कसरी जाने? यसको जिम्मा सुरक्षा कसले लिने? नेपाल सरकारले त पक्कै लिँदैन, रोड विभागले पक्कै लिँदैन। भनेपछि अब हजुरहरूले हाम्रो लागि गर्ने के? बाटोघाटो काठमाडौँको मेन रोड सडक यस्तो अवस्थामा छ, तपाईँले देख्नुभएको छ। बिच बाटोमा एउटा गाडी रोकिएको छ कि आउन जानलाई दुवैतर्फीलाई एकदमै असुरक्षित छ। यी विभिन्न कुराहरू आज हामीले तपाईँको साथमा लिएर आएका छौँ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज हामी काठमाडौँको भक्तपुरको एउटा कथा लिएर आएका छौँ, जुन चाहिँ भक्तपुर जाने बाटोमा बाटो यस्तो अवस्थामा छ। यो रिपोर्टिङ गर्ने हामीलाई कुनै रहर पनि छैन र कुनै चेष्टा पनि थिएन, तर नदेखाइ नहुने, नगरी नहुने भएको हुनाले मात्रै आज हामीले काठमाडौँमा रोडको अवस्था कस्तो छ भनेर तपाईँलाई देखाउँदैछौँ। गाडी कति दिनदेखि फसिरहेको थियो, अब यसलाई तान्ने चाहिँ प्रक्रिया भइरहेको छ। एउटा टिप्परबाट बाँधेर यो तान्न लाग्नुभएको, यो गाडी तान्न लाग्नुभएको। म एकचोटि उहाँसँग कुराकानी गर्छु। दाइ, तपाईँको नाम?
पुण्यराम।
यो गाडी हजुरको हो?
होइन।
हजुरको कता?
हजुर, यहीँको हो।
हजुर कताको? यहीँको। यो गाडीको हजुर त होइन?
होइन।
यो कति दिन भयो दाइ, अथवा कति घन्टा भयो यो फसेको छ यहाँ?
यो फसेको 1 घन्टा जति भयो।
1 घन्टा भयो।
हजुर।
के छ यसमा सामान?
खै त्यो थाहा भएन।
थाहा भएन। अनि यो सधैँ बाटो यस्तै हो कि आज मात्र यस्तो भएको त? हजुर यतैको स्थानीय हो?
यो भयो 1 महिना जति भयो यस्तो भयो।
1 महिना भयो।
हजुर।
कतिको रमाइलो लाग्छ यो बाटोमा हिँड्नलाई?
फेरि रमाइलो त के लाग्नु,
रमाइलो त के लाग्छ होइन? ओके, ठिक छ। उहाँलाई अझै खासै छैन, म एकजना यहीँ गाडीको दाइलाई सोध्छु। म उहाँहरूसँग सोधिसकेपछि यहाँको कुरा जस्ताको तस्तै राख्छु। तपाईँले मेन बाटो काठमाडौँको भक्तपुर जाने बाटोमा एउटा गाडी फसिरहेको छ, भनेपछि राजधानीको बाटो त यस्तो अवस्था छ भनेपछि हाम्रो गाउँ दूर दराजका बाटोहरू कहिले चाहिँ हामीले राम्रोसँग गाडी चढेर बस्न पाउने? म एकचोटि उहाँ नै हुनुहुन्छ होला सर, तपाईँसँग एकछिन कुरो गरौँ है ल। ओके, यो तान्नलाई गर्दै हुनुहुन्छ किनकि दाइ एकैछिन हजुरलाई मैले कुरो गरेँ। गाडी हजुरको?
होइन, उहाँको हो, मेरो साथीको हो।
उहाँको हो? हजुर चाहिँ साथीको। कति भयो यो दाइ? कहाँ जान लाग्नुभएको यो?
यो जान लागेको यहीँनिर हो, यो पुरानो ठिमी जान लागेको, यहाँनिर जहाँ जाँदा यहाँ खाल्टोमा जहाँ जाँदा खाल्टोमा फस्यो।
यता फर्काउनु, खाल्डोमा फस्यो। दा कतिको रमाइलो लाग्छ यो बाटोमा हिँड्न? हजुरले पनि चलाउनुहुन्छ होला त?
हामी पनि चलाउँछ, यहीबाट गाडी चलाउने हो।
कस्तो रमाइलो लाग्छ?
त्यही त यस्तो बिजोग छ, के रमाइलो त अब के को रमाइलो हुनु।
के भन्न चाहनुहुन्छ यतिखेर? धेरैले यतिखेर जुन चाहिँ रोड विभागका व्यक्तिहरूले पनि हेरिराख्नु भएको छ भनेपछि उहाँहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ भन्नु त?
यस्तो अब रोडको समस्या बिजोग पारेर अब उनीहरू चाहिँ आफ्नो रमाइलो गरेर यस्तो मान्छे दुनियाँ रमाइलो देखाएर सडकको रमिता हेरेर बसिरहेको छ, उनीहरू चासो गर्नु पऱ्यो नि यहाँनिर।
यो सधैँ यस्तै हो कि दाइ आज मात्रै? पानी पऱ्यो भने यस्तै हो
सधैँ यस्तै हो, पानी परेकै यत्तिकै हो।
भनेपछि यो अहिले कति घन्टा भयो यो गरेको?
यो 1-1.5 घन्टा भइसक्यो
1.5 घन्टा भयो। बिहानदेखि कहाँ जान भनेर आँट्नुभएको, आज दिनभरि यहीँ होइन त?
यहीँनिर हो, दिनभरि यहाँ चाहिँ यतै अब तान्दैछ, अब निस्किन्छ कि खोइ के होला।
निस्किन सक्छ। हेरौँ एकचोटि। Thank you so much तपाईँलाई। जुन मैले भने नि काठमाडौँ राजधानीको भक्तपुर जाने बाटो यस्तो अवस्थामा छ, दिनमा पनि यहाँबाट उहाँसम्म जाम लागिसकेको छ। ल हेर्नुहोस्, एउटा गाडी बिचमा जब पानीमा फसिसकेपछि गाडी यता र उता जाने ठप्प भएको छ। यो कारणको दोष अथवा कारण कसलाई दिने हामीले? हामीले सदैव उहाँहरूलाई एउटा राम्रो काम गरिदिनुहोस्, काठमाडौँको बाटोघाटो त तपाईँले सुरक्षितसँग गरिदिनुहोस् भन्दाखेरि पनि उहाँहरूको चासोको विषय भएन यो बाटो। उहाँहरू आउँदा चाहिँ रोडका सबै गाडी रोकेर उहाँहरूलाई खुल्ला बाटो दिनुपर्ने रे, अनि हामी सर्वसाधारण चाहिँ बिहान आफ्नो काम गरेर बाहिर निक्लिँदा 1.5 घन्टादेखि बाटोमा गाडी फसाएर राख्नुपर्ने। ल हेर्नुहोस्, भन्दा भन्दै अर्को टिप्पर पनि अब त्यहाँ अड्किरहेको छ, त्यो त गयो। यो गाडी अब यस्तो नमजाले फसेको छ, सायद अब अलिकति जोड दियो भने पनि यो फेरि गुल्टिन पनि सक्छ। निकाल्न लाग्नु भएको छ, एउटा टिप्पर आइसक्यो। टिप्पर आइसकेपछि उहाँहरूले के गर्नुहुन्छ हेरौँ हामी पनि। सकेसम्म बाटोबाट यो टिप्परलाई निकालियोस्, निकालिसकेपछि आउन जान चाहिँ सबैलाई राम्रो होस् यही भन्न चाहन्छौँ। अब गाडी के हुन्छ हेरौँ है एकछिन है। राम्रो खिच्नु त म खिच्छु। ल छिटो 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 छिटो, अर्को पनि फस्यो ल। जुन देख्नुभयो नि एउटा बाटोबाट अर्को गाडी जान खोज्दा कति गाह्रो हुन्छ। अब यो टिप्पर पनि जाँदैछ, यो टिप्परको चाहिँ के हुन्छ हेरौँ है। यस्तो छ राजधानीको बिच भित्री बाटो जुन चाहिँ मेन सडक खण्ड भनेर भनिन्छ, बाटोको अवस्था यस्तो छ। अलिकति पानी पर्ने बित्तिकै बाटो यता र उता ठप्पै हुन्छ। ल हेर्नुहोस् अब यो गाडी कसरी जान्छ। एक त यो कोल्टी परिसकेको छ अर्को गाडी, अर्को पनि त्यस्तो छ। अब गयो गयो गयो, जाओस् जाओस्, किनकि फेरि त्यो फस्यो भने फेरि यता र उता ठप्पै हुन्छ फेरि। अब यो बसहरू जाँदैछ, यो बसको हालत कस्तो हुन्छ, किनकि बसको त लम्बाइ होचाइ पनि अग्लो जुन चाहिँ छोटो हुन्छ, अब कसरी आउँछ त्यो पनि हेरौँ है। यस्तो छ हेर्नु दर्शकबिन, काठमाडौँको मेन सडक खण्ड यस्तो अवस्थामा छ जुन चाहिँ अलिकति पानी पर्ने बित्तिकै उहाँको यता र उता जाने बाटो ठप्पै, जुन गाडी यताको उता, उताको यता, यताको उता मात्रै भइरहेको छ। जुन यस्तो अवस्थामा फसिरहँदा नेपाल सरकारले कुनै पनि काम राम्रोसँग नगरेको भनेर हामीले मजाले देख्न सक्छौँ। यो बाटो यस्तो छ भनेर सबैलाई थाहा पनि थियो होला, तर यो बाटो यस्तो छ भने कसैको चासोको विषयवस्तु बनेन। अब यो बस हेर्नु डुब्यो, अब हेर्नुहोस् है पुरै डुब्छ है बसको अगाडिबाट जानु।
उता उयो अगाडिबाट खिच्दा राम्रो देखिन्छ। जुन एउटा गाडी चाहिँ यसरी बिचमा तेर्सिएर बसेको छ, त्यसबाट यस्तो अवस्था, यस्तो यहाँको स्थिति यस्तो छ कि हेर्नु, यति कोल्टे परेको छ जमिन पनि, तर त्योबाट आफ्नो ज्यानको बाजी लगाएर चाहिँ यहाँबाट वारपार जानुपर्छ। ल हेर्नु, त्यो पनि यति कोल्टी परिसकेको छ। बसको त पानी भित्रै पस्छ भने अब यो टिप्परहरू त अलिकति हुन्छ, तागतिलो हुन्छ भन्छन्, त्यही भएर यसलाई चाहिँ केही पनि असर परेन। तर यस्तो अवस्थामा काठमाडौँको रोडमा गाडी चलाउनु परेको छ, कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन। कुनै दुर्गम गाउँको ठाउँको भइदिएको भए पनि अलिकति हामीले विचार गर्न सक्थ्यौँ, तर यो त काठमाडौँको मेन मुख्य सडक खण्ड आज यस्तो अवस्थामा छ।
पानी जाने बनाएको हो कि के हो, एकचोटि सोध्नु त काम।
ओके, यो यहाँ बिचमा सडकमा काम गरिराख्नु भएको छ, म उहाँहरूसँग सोध्छु यो पानी ढल बन्द भएर हो कि यो के भएको हो? ओके, जुन हेर्नु यसरी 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 लगिराख्नु परेको छ गाडी, पानी पनि नदीभन्दा ठुलो छ। अरू सानो गाडी त डुब्छ होला, कारहरू त जान सक्दै सक्दैन, कार त डुबिहाल्छ। हो, आउँदैछ पछाडि एउटा कार, त्यो जान्छ कि जाँदैन त्यो विचार गरौँ, फर्किन लागे जस्तो लाग्यो त्यो पनि। दाइ यो के गर्नु लाग्नुभयो, यो कसले बोल्नु पानी काट्नु एकछिन दाइ, यो पानी नजानुको कारण के? यो ढल बन्द भएर हो? कतिखेरबाट यस्तो गरिराख्नु भएको छ भन्नु त?
15-20 मिनट हो।
हजुर,
5-10 मिनट भयो।
9-10 बजीबाट।
5-10 मिनट भयो भने।
अब यो बाटो अहिले पानी फाल्न सकिन्छ त? एकदम अप्ठ्यारो छ यहाँ बाटोमा, फेरि छ्याप्पै पार्दैछ।
अस्ति यो काम गरेकै पैसा लुट्नुलाई लुटेर लग्यो।
यहाँ आउनु, यता यता आउनु त यता।
यो अस्ति हालेको भर्खर यहाँ कमसेकम 35-40 लाख
ल त्यो अड्क्यो त्यहाँ। अब तपाईँले हेर्नु त्यहाँ अब दुईवटा गाडी एक आपसमा सायद ठोक्किन्छ जस्तै छ।
यो चाहिँ आउँदैन, यो आउँदैन
यो गाडी एकदम बाङ्गो पनि भइसक्यो, अब यो यहीँ फस्ने होला हो।
यता ल्यायो भने ठोकिन्छ अर्कोहरू
अब त्यो गाडी पनि ढल्न सक्छ, त्यसै गर्दै माटो पग्लिँदै गयो भने फ्यात्तै जान्छ फेरि उतातिर। यतिखेर एउटा फोटो खिच्छ त टाढाबाट वाइड गरी। मैले अघिबाट भनिरहेको थिएँ सायद यहाँ एउटा गाडी अर्को फस्यो भने यताको गाडी उता, उताको गाडी यता हुन्छ पक्कै भनेको थिएँ, त्यो हुन पनि ठ्याक्कै भयो, त्यस्तै भएको छ। एउटा टिप्पर जुन चाहिँ ढुङ्गा लिएर आइरहेको थियो, गिटी लिएर, अब त्यो बिचमै अड्क्यो भनेपछि अब यताको मान्छे उता, उताको उतै हुने भयो, किनकि बिचमा जाने रोड सडक खण्ड यस्तो अवस्थामा छ भनेपछि अब जाओस् कसरी, सर्वसाधारणलाई कतिसम्मको शास्ति झेल्नुपर्छ त्यो भने अझै पनि थाहा छैन। हाम्रा ठुला बडा नेताहरू चाहिँ उहाँबाट आउँदाखेरि चाहिँ उहाँलाई रोड खाली गर्नुपर्छ अनि मजाले उहाँ एक्लै जानुहुन्छ। अब त्यो ठोकिसक्यो, त्यो गाडी एक आपसमा ठोकिसक्यो, अब त्यो गाडी पनि यताबाट आउँदैन उताबाट पनि जाँदैन, अब झनै गाह्रो। अब
जबरजस्ती नगरे भए हुन्थ्यो क्या अघि है।
हो
यता दाइहरू, यो दाइहरूलाई सोधौँ त यो के गरे हो।
दाइ, यो के आयो पानी
यो ढल हो, अब यो खोल्यो सधैँ बन्द
आइसकेको छ।
बन्द भएर हो यो
आउँछ।
हजुर
पानी यति धेरै भएको, यो ढल बन्द भएर कति बजीबाट सुरु गर्नुभएको यो?
हजुर, यो भयो एक महिना जति यो ढल बनाएको, नयाँ ढल हालेको
नयाँ ढल हालेको, तर नयाँ ढलले पनि राम्रोसँग काम गरेन।
काम गरेन।
कसले बनाएको यो ढल चाहिँ?
यो नगरपालिकाबाट।
नगरपालिकाबाट।
हजुर,
भनेपछि अब भने अलिकति पानी खुल्यो, सायद पानी घट्छ होइन त। अब यो पानी अलिकति पर्ने बित्तिकै बन्द भइहाल्छ कि फेरि पनि एकैछिनमा?
घट्छ अब एकैछिनमा बन्द हुन्छ।
अहिले हो र उहिलेदेखि भयो भने
यो त केही पनि होइन होला, हिजो अस्ति पानी परेको झन् ठुलो थियो होला।
ए।
यहीँको स्थानीय हुनुहुन्छ, उहाँसँग पनि म कुरो गर्छु।
हामी यहाँको होइन, बाहिरको हो हामी।
देखिराख्नु भएको छ, यो बाटो हिँडिराख्नु भएको
यो त जमानादेखि 2-3 वर्ष भइसक्यो नि।
छ, के भयो त यो बाटो हिँड्दा हजुरलाई?
यो खोला आउँछ कि यहाँबाट माथिको पानी आउँछ, पानी आएपछि यहाँ जम्मा हुन्छ, अनि अस्ति मात्रै यहाँ 40-50 लाख लग्यो होला यहाँ ठेकदारहरूले लग्यो होला।
40-50 लाख
यो ढल हालेको अस्ति मात्रै, यो पहिला पुरानो ढल हो, त्यहाँदेखि उता गएको छ। अनि यहाँ पनि ढल छ सानो, ऊ यो उता पनि सानो ढल छ, ऊ माथिदेखि आएको, ऊ त्यो चोकमा जोडेको छ। यहाँ ठुलो ढल छ, यता लैजान उता लगेको छ।
उता लगेको छ
यो ढल अस्ति मात्रै हालेको, 2-3 महिना भयो।
भनेपछि यो यहाँको लागि ठेकदारले 40-50 लाख लगिसक्यो, तर 40-50 रुपियाँको जति पनि काम भएन,
काम छैन यहाँ। अहिले त नाप्नु पनि आउँदैन, हेर्नु पनि आउँदैन, कोही आउँदैन यहाँ हेर्नुलाई। ए यति टिप हाल्यो भने उतैतिर मिला मात्र
यो बाटो अहिले हाम्रो नेताले देखाइदिएको भए बल्ल दिमागमा घुस्थ्यो कि है।
कहाँ खुस्किन्छ यो, यस्तै हो यो।
यो यस्तै हुन त कति देख्नुभयो कति देख्नुभयो यस्तो। अब झन् एउटा टिप्पर अर्को फस्यो, अब यो बाटो झ्याप्पै बन्द अब होइन त,
ए सबै अब यहाँ कसैले केही पनि गर्दैन।
केही पनि गर्दैन।
यहाँ हामी
तपाईँहरूको
यहाँ मात्रै हो र
त्यो पनि हामी बोलेर के हुन्छ यहाँ?
के भन्न चाहनुहुन्छ यतिखेर सबले? उहाँहरूले पनि हेरिराख्नु भएको छ, ढल निकास जसले गराउँछ नगरपालिकाको व्यक्तिहरूले पनि हेरिराख्नु भएको छ भने उहाँहरूलाई के भन्नुहुन्छ एकचोटि भन्नुहोस्।
त्यहाँ 10 लाख पैसा ल्याएर सिधाइसक्यो अस्ति।
ए यहाँ
ऊ यही हो नि।
10 लाख यो ढल हाल्दा त कति लगिसक्यो?
यतिको लागि 10 लाख, यतिको लागि 10 लाख,
हजुर, अस्ति ऊ यो धुलो हालेर 5 लाख, यहाँ 5 लाख 10 लाख सिद्धियो।
होइन, 10 लाखले कहाँ भ्याउँछ?
10 लाख भने पनि त धेरै हो नि त यहाँ त।
अस्ति मात्रैको कुरा।
3 चोटि काम गरिसक्यो यहाँ, तपाईँको 10 लाखले मान्छ यहाँ?
ऊ त्यहाँ सडक विभागमा म गएँ,
तिरपल्ट पुरा फुल ग्राभल राखेर पनि अब।
यहाँ यसो पेलेर गएको हो यो।
सडक विभागमा जाँदा हामीले भन्ने होइन, बानेश्वरमा भन्नु जाऊ भन्नु मलाई।
ए बानेश्वरमा भन्न जाऊ भनेर भने
तर त्यहाँ इन्जिनियर दुईजनाले भन्दाखेरि हामीले गर्ने होइन यो।
ल हामी जस्तोले बोलेर केही पनि हुँदैन,
अब यो काठमाडौँको मेन रोडको बाटो पनि यस्तो छ भने चाहिँ झन् कस्तो होला, बाहिर कस्तो होला भन्नु त
कम्ती गाडी हिँड्छ यहाँ,
अरे अब कस्तो होला भने हाम्रो मेयर कस्तो होला, ऊ खोला मात्रै हेर्ने, पाइप राख्ने निकाल्ने, अर्काको जग्गामा बाटो बनाउने, त्यही हो।
बनाउने, तर बिच मेन बाटो जुन बनाउनु पर्ने त्यसमा चाहिँ केही पनि नगर्ने।
ऊ हलमान्छे बनाएको भने मन्त्री देखाउनु ल्याउँछ यहाँ संसदले, यहाँ चाहिँ नि देखाउनु ल्याउने उसैको हो यो।
आउँछ आउँछ। यो भनेको त 81 सर्वसाधारणलाई जताबाट पनि यता र उताबाट चेप्न खोज्छ
अहिले कस्तो छ हजुरको भोटको हिसाब गर्छ, यो ठाउँमा भोट यति आयो, यहाँ मैले हेर्ने पछि
भोटको हिसाब
त्यो चुनावको बेलको कुरा
पनि आउने। अहिले यो भोट नआएको ठाउँमा यस्तै हो, यहाँ मात्रै होइन, अन्त पनि हजुरले
यस्तै छ
जहाँ पनि त्यही
पत्रकारले हेर्नुहोस् है, यो माध्यमले हेर्नुहोस्, जनतासँगै सोध्नुहोस्, हर ठाउँमा यिनीहरूले भोटै खोजेको छ पछिलाई। यो 5 वर्षपछि म कसरी आउने, त्यही हो हेरे।
फेरि आउँछ आउने।
यहाँ भोट नआउने यहाँ दिँदैन।
एकदमै उहाँहरूको गुनासो भनेको एउटा मात्रै छ कि यहाँ अस्ति भर्खर मात्रै 10 लाखको एउटा बजेट परेर त्यसलाई पनि 2-3 चोटि काम गरिसक्यो, त्योभन्दा बढी पनि हुनसक्छ र यकिन छैन, 40-50 लाख पनि भन्ने कुरा आएको छ। तर पैसा मात्रै पचाउने काम र बाटोको दुर्दशा भने सेम छ, उस्तै छ, केही पनि फेरबदल भएको छैन। यो त कस्तो भयो भन्दा कपाल काट्न हजामसँग गइसकेपछि कपाल काटेर आउँदा कपाल पनि चैट पैसा पनि चैट भने जस्तै भएको छ। यहाँ पैसा त सकिसक्यो, बाटो भने यस्तै छ। अब हेर्नु त्यो दुईवटा गाडी त्यहाँभित्र फसिसकेपछि अब यता र उताको बाटो ठ्याक्कै बन्द हुन्छ। यतिखेर चाहिँ हाम्रा देशका नेताको कान टिरिप्प समातेर ल्याएर ल हेर भनेर देखाउन पाइदिएको भए अलिकति केही घुस्थ्यो कि होइन भने यस्ता कुरा त कति देख्नुभयो कति देख्नुभयो। अब जे जस्तो भए पनि नेपाल सरकार, रोड विभाग, नगरपालिका हरेकले एक एक कुरामा ध्यान दिन जरुरी छ।
जम्मै इन्जिनियरहरू।
नेपालको राजधानीको बाटोको अवस्था यस्तो छ भनेपछि हाम्रो देशभन्दा, नेपाल राजधानीभन्दा बाहिर रहेका विकट गाउँहरूको अवस्था कस्तो छ भनेर बुझ्ने बेला आएको छ। र हामी जनता पनि अब चुपचाप लागेर उनीहरूको कुरालाई होमा हो भनेर बसेर जाँदा दुःख पाउने भनेको हामी नै हो। यता गए पनि हामी नै चेपिनुपर्छ, उता गए पनि हामी नै चेपिनुपर्छ भनेपछि सबैको कान खुल्न जरुरी छ भन्दै क्यामराम्यान साथी मेघाको साथमा म हिमेश नेउपाने। हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। नमस्कार।